जय मसीह। आज 25 अप्रिल 2024 तदनुसार 13 वैशाख 2081 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ अगुवाई गर्ने ज्योति। आज हामी परमेश्वरको वचन यूहन्ना 16 1-15 पाठ गर्नेछौँ। तिमीहरूले ठोकर नखाऊ भनेर नै मैले यी कुरा तिमीहरूलाई भनेको हुँ। तिनीहरूले तिमीहरूलाई सभाघरहरूबाट निकालिदिनेछन्। वास्तवमा यस्तो समय आइरहेछ जब तिमीहरूलाई हत्या गर्नेले परमेश्वरको सेवा गर्दैछु भनी ठान्नेछ। तिनीहरूले यी काम गर्नेछन् किनभने तिनीहरूले पितालाई चिनेका छैनन् र मलाई पनि चिन्दैनन्। तर यी कुरा मैले तिमीहरूलाई बताएको छु कि जब त्यो समय आउँछ तब तिमीहरूलाई के भनेथे सो तिमीहरूलाई स्मरण हुनेछ। पहिले नै मैले तिमीहरूलाई यी कुरा भनिन किनकि म तिमीहरूसँग थिएँ। अब म मलाई पठाउनु हुने कहाँ गइरहेछु, तर तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनी तिमीहरू कसैले मलाई सोध्दैनौ। तापनि मैले तिमीहरूलाई यी कुरा भनेको कारण तिमीहरूको हृदय शोकले भरिएको छ। तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ, किनभने म गइनँ भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। अनि जब उहाँ आउनुहुन्छ उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुनेछ। पापको विषयमा किनभने तिनीहरू म माथि विश्वास गर्दैनन्। धार्मिकताको विषयमा किनभने म पिता कहाँ जान्छु र तिमीहरू मलाई फेरि देख्ने छैनौ। र न्यायको विषयमा किनभने यस संसारको शासकलाई दण्डाज्ञा भइसकेको छ। मैले तिमीहरूलाई भन्ने कुरा अझ धेरै छन्, तर अहिले तिमीहरू ती कुरा सहन सक्दैनौ। जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन। उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई सो घोषणा गरिदिनुहुनेछ। जे जति पितासँग छन् ती मेरा हुन्। यसै कारण मैले भने, जे मेरो हो त्यो मबाट लिएर आत्माले तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। आमेन। यूहन्ना 16:33 लेखिका यहाँ जोड दिनुहुन्छ, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारले तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो घरको बाल्कोनीबाट सूर्य उदय हेर्नु भनेको म सधैँ उत्साहका साथ पर्खने कुरा हो। एक दिन म निराश भएँ किनभने आकाशमा धेरै कालो र बाक्लो बादल थियो। चाँडै पानी पर्छ कि भन्ने लागेको थियो, तर बिस्तारै कालो बादल रातोमा परिणत भयो। समय बित्दै जाँदा बादल हटेर पूर्ण रूपमा घाम लाग्यो, जबकि अन्तमा पूर्ण घाम लागेर सबै उज्यालो भयो। भर्खरै देखेको कुरा पत्याउनै नसक्ने गरी मैले त्यो बिहानको कालो बादललाई परास्त गर्ने सूर्यको उज्यालो जस्तै मेरा सबै समस्याहरूभन्दा परमेश्वर महान हुनुहुन्छ भन्ने कुराको महसुस गरेँ। कहिलेकाहीँ जीवन अन्धकारमय हुन्छ र हामी उद्देश्यको स्पष्ट भावना बिना दिनदिनै बाँचिरहेका हुन्छौँ। यद्यपि जब हामी येशूमा भरोसा गर्छौँ तब उहाँ हाम्रो मार्गलाई डोर्याउने ज्योति हुनुहुन्छ भनी थाहा गर्छौँ। उहाँको बलले हामी हाम्रो बोझलाई एक्लै बोकिरहेका हुँदैनौँ, तर येशूले हाम्रा पाइलाहरूलाई निर्देशित गर्न पवित्र आत्मा दिनुहुन्छ ताकि हामी सधैँ आशाका साथ अघि बढ्न सकौँ। आमेन। आजको विचार, मलाई अगुवाई गर्न म ख्रीष्टको ज्योति खोज्नेछु। प्रार्थना। त्रिएक परमेश्वर, हाम्रो जीवन अनिश्चितताले भरिएको छ, तापनि हामीलाई थाहा छ कि हामी तपाईँमा भरोसा गर्न सक्छौँ। कठिन समयमा हामीलाई सान्त्वना दिनुहोस् र हामीलाई मुक्तिको प्रतिज्ञाको आह्वानलाई हेर्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका कमलावती सुन्दरी, जाकार्ता, इन्डोनेसिया। आजको प्रार्थनाको विषय उद्देश्य सहितको भावना खोज्दै गरिरहेका व्यक्तिहरूका निम्ति।